ठूलो क्षेत्रफलमा बयर खेती गरिरहेका चितवनको राप्ती नगरपालिका वडा नम्बर 6 का टङ्कप्रसाद गौतम यति बेला तनावमा छन्। करिब 38 कट्ठा क्षेत्रफलमा राप्तीकै वडा नम्बर 4 मा एप्पल बेर अर्थात् बयर खेती गरेका गौतम उत्पादन लिने बेलाको खेती चराचुरुङ्गी र भालुले नोक्सानी पुर्याउँदा चिन्तित बनेका हुन्। 4 वर्ष अघि जग्गा भाडामा लिएर 5 लाख रुपियाँ लगानीको साथमा फलफुल खेतीतर्फ लागेका गौतमको यति बेला लगानी मात्रै 30औं लाख पुगिसकेको छ। उत्पादन राम्रै भए तापनि राज्यको असहयोग र उत्पादन लिने बेलाको खेती चराचुरुङ्गी तथा भालु लगायतका जङ्गली जनावरले नोक्सानी पुर्याएकोले आजित भएका हुन्। चराचुरुङ्गीले खाँदा टिप्ने बेला भएको फलमा मात्रै नोक्सान पुग्दछ भने भालु लगायतका जङ्गली जनावरले खाँदा फलको साथै बोटमा पनि नोक्सानी पुर्याउने उनको भनाइ छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो भालुले यसरी बयरको बोट भाँचेको छ। ठुलो परिमाणमा ठुलो क्षेत्रफलमा यहाँ यो बयर खेती गरिएको छ। करिब 38 कट्ठामा बयर खेती गरिएको छ। उदाहरणीय काम गर्नुभएको छ। तर समस्या के छ भने जङ्गली जनावरहरू विशेष गरी भालुले यसरी बोटै भाँचेर फल खाने गरेको छ। फल खाँदा फलको नोक्सानी एउटा भयो भने दोस्रो कुरा बोटै भाँचिएको अवस्था छ। यो राज्यले, स्थानीय निकायले यो यस्ता किसानहरूलाई प्रश्रय दिनुपर्ने र त्यस्ता जङ्गली जनावरहरूबाट कसरी प्रोटेक्सन गर्ने भन्ने विषयमा पनि एउटा चाहिँ बहस चलाउन जरुरी रहेको छ। यसरी यो देख्न सक्नुहुन्छ, सबै यो भुइँमा झरेको छ। यहाँदेखिबाट 5 किलोमिटर उत्तर र दक्षिण दुवैतर्फ जङ्गल छ, जो एउटा राष्ट्रिय निकुञ्ज पर्छ दक्षिणतर्फ भने उत्तरतर्फ सामुदायिक वन पर्छ। अब त्यो सामुदायिक वन तथा राष्ट्रिय निकुञ्जतिरका भालुहरू आएर यसरी खाने र जाने गर्छ। हुनसक्छ यसका वरिपरि नै लुकेर बसेको पनि हुनसक्छ, तर यो भित्र नबसे पनि यसरी नोक्सानी पुर्याउन चाहिँ आइरहेको हामी देख्छौँ।
खायो खायो, आज बेलुका भाँच्या बोटे भर्याक भर्याक तानेर
ए
बोटै लगभग
यो आजै भाँचेको हो।
आजै
यो खानको लागि माथि चढ्न नमिल्ने भएर अनि बोट भाँचे हो।
करापा तानेर खाने क्या।
यो तपाईँ देख्न सक्नुहुन्छ भालुले दिशा गरेको, बयर खाएर बयर नै दिशा गरेको छ। यो यसरी भालु व्यापक लागेको छ र
यो चाहिँ चमेराको नोक्सानी।
यो उहाँको भनाइअनुसार यहाँ भालुले र चमेरोले अत्याधिक नोक्सान गरेको छ। अन्य यो चराहरूले पनि नोक्सान गर्छ।
हेर्नु न यहाँ चराले त व्यापकै नोक्सान गरेको छ, जुरेलोले, सुगाले होइन,
यो जुरेलो सुगा त्यसले नै खाँदो रहेछ।
अत्याधिक नोक्सान। अब सुगालाई चाहिँ मान्छे यहाँ दुईवटा मचान बनाएर अलिकति केही हदसम्म दुईजना मान्छे कन्टिन्यू बसेर नियन्त्रण गरेको छ।
हजुर
यो राति आउने चमेरोलाई चाहिँ सकिएन, हेर्नु न दाँत गाडेर, यो चाहिँ चमेराको चाहिँ दाँत हुँदो रहेछ, दाँतले गाडेर खाने खाने पुरै झारिदिने।
हजुर हजुर
हेर्नु न यहाँ बिहान अझ टिपेको, यहाँ पुरै खाएर झारेको थियो, पुरै टिपेको।
हजुर।
यो सबै यो अलि अस्तितिर भाँचेको। अलि सानसानो तिन चारवटा भालु चाहिँ यतातिरको भन्ने कुरो आइरहेछ। एउटा गजबकै ठुलो भालु छ, त्यो चाहिँ
यतातिर भनेको यो माथिको जङ्गलतिरको, सामुदायिक वनतिरको माथिको भालु पनि यता चाहिँ पल्केको, अनि ठुला भालुहरू चाहिँ राष्ट्रिय निकुञ्जपट्टिको।
पल्केको ठुलो चाहिँ यताको राष्ट्रिय निकुञ्ज।
अनि तिनीहरू
त्यो जाँदाखेरि उतै जान्छ, किनभने त्यो हामीले यहाँ लखेट्दाखेरि त्यो यो गए सालभन्दा अघिल्लो साल चाहिँ दिउँसै यो बाँसघारीमा बस्या रहेछ होइन। त्यहाँबाट अनि निस्केर लगभग 3 बजेतिर त्यहाँबाट निस्किएर जाँदाखेरि राष्ट्रिय निकुञ्जपट्टि नै गएको हो। त्यसको वासस्थान यता भए त यता गइहाल्थ्यो नि त्यो
अनि तर यस्तो हुनसक्छ नि, उतै नगएर यतै कतै झाडीतिर नजिकैतिर बस्या नि त हुनसक्छ।
होला। अब त्यो होला। अनि त्यसको भोलिपल्ट फेरि अनि एक दिन फेरि यहाँ राष्ट्रिय त्यो उसको चाहिँ हाम्रो यहाँ हात्तीहरू आउने रहेछ नि त, कम्प्लेन गरेपछि यहाँ छ कि भनेर डाउट लागेपछि आएर यो घारीहरू सबै हेर्दाखेरि भेटिएन त्यो दिन होइन।
अँ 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 ए
तर त्यो वर्ष फेरि त्यो त्यति उ गरेपछि त्यो एक दिन दिउँसो लखेटेपछि आएन, त्यो वर्ष चाहिँ आएन।
ए हजुर।
अनि पोहोर यसपालि कन्टिन्यू आइराखेको छ।
तपाईँले इन्सुरेन्स गर्नुभएको छ कि छैन?
यसको इन्सुरेन्स गरेको छैन,
बाली बिमा भनेर गर्नुभएको छैन?
बाली बिमा भनेर गरेको छैन मैले।
के हो?
खर्चिलो पनि खर्चिलो। अनि बिमा गरिसकेपछि यो दुनियाँ झन्झटले पैसा लिन चाहिँ त्यो हामीले बिमामा चाहिँ खर्च गर्ने, यो लिने कुरो चाहिँ साह्रै गाह्रो छ क्या।
भने समय एकदमै दिनुपर्ने, यता खेतीपाती छोडेर उता बिमाको लागि चाहिँ धाइरहनु पर्ने भएर।
बिमाको लागि धाइराख्नु पर्ने, दबाब दिइराख्नु पर्ने, यो एकदमै समस्या।
ए
अनि सजिलोसँग अरू जस्तो गाडी अरूको जस्तो बिमा पनि नहुने, अनि यो चाहिँ कृषिको क्षति चाहिँ अब व्यापक हुन्छ नि त, एउटा नदेखिया क्षतिको पाटोको चाहिँ धेरै क्षति छ यसमा। अब यो आकलनै उनीहरूले राम्रोसँग नगर्ने के, मूल्याङ्कनै।
नगरपालिकाले के कस्तो सहयोग गरेको छ? यसरी तपाईँको प्रत्येक दिन आएर भालुले, चमेरोले, अन्य चराचुरुङ्गीले खाइरहेछ होइन। पहिलो समस्या त तपाईँले बाली बिमा गर्नु भएको छैन। दोस्रो, अब तपाईँले यति उदाहरणीय काम गर्नुभएको छ, राप्ती नगरपालिकामा यसरी फलफुल खेती हुन्छ है भनेर यो रिस्क, ठुलो रिस्क तपाईँले चाहिँ बियर गर्नुभएको हो।
यो त एकदमै ठुलो रिस्क लिएर गरेको हो। नेपालमा सबभन्दा सुरुमा यत्रो स्केलमा यो प्रविधि प्रयोग गरेर ड्रिप इरिगेसन गरेर यसरी चाहिँ व्यवस्थित गरेको फार्म, बयर फार्म कुनै पनि छैन। मैले थाहा पाएअनुसार मैले सुरुवात गरेकै मैले नै हो होइन। अब रिस्क त धेरै छ। अब नगरपालिकातिर भन्न गयो भने त्यही ज्ञान केन्द्रमा नि मैले 2-3 पटक कति अनुरोध गरेँ यो चराहरूको संरक्षणको लागि मलाई बर्ड नेटहरू गरिदिनुहोस् भनेर होइन, हेल्प गर्नुहोस् भनेर, त्यो पनि छैन।
हजुर,
कहिल्यै त्यो हेलनेट भनेर चाहिँ कहाँ कहाँ हाल्छन्। अब यो मलाई त खासै हेलनेट त आवश्यक छैन,
तपाईँलाई हेलनेट यहाँ त प्रयोग नै हुँदैन।
प्रयोग हुँदैन, किनभने त्यो त्यति धेरै असिना आएर क्षति पुर्याउने टाइम होइन। यो माघको चाहिँ माघ र फागुनको 15-20 चाहिँ लगभग लगभग ठुलो स्केलको चाहिँ प्रोडक्सन फाइनल भइसक्छ होइन।
हजुर हजुर।
अनि अब नगरपालिकामा पनि कतिचोटि चाहिँ उ गरे, यसपालि पनि अस्ति भर्खरै यो खोलेको आवेदनमा त्यो चाहिँ मागमा आधारित चाहिँ कार्यक्रम अनुदान कार्यक्रममा भनेर मैले भरेको छु, तर भर्ने मात्रै होला जस्तो लाग्छ होइन।
अनुदान, मागमा आधारित अनुदान भनेर होइन, आशा गरौँ त्यहाँ केही होला। तर यो समस्याको चाहिँ एउटा निराकरण अथवा चाहिँ यसको चाहिँ सहजीकरण चाहिँ निकाल्नै पर्ने हुन्छ। अब तपाईँको प्रत्येक दिन भालुले यसरी बोट भाँचेर खाइरहेको छ। पहिलो कुरा त उत्पादन भएको फसल तपाईँको नोक्सान भयो, दोस्रो कुरा बोटै भाँचिया छ।
होइन, यो सबैलाई थाहा छ कि यो नगरपालिकामा कृषि अधिकृतहरू सबैलाई यो कुरो चाहिँ यहाँको वस्तुस्थिति थाहा छ। योभन्दा अघिल्लो पटकका स्थानीय निकायका मेयर उपमेयरहरूलाई नि यो समस्या सबै थाहा छ होइन।
हजुर,
अब अहिलेको चाहिँ मेयर पनि योभन्दा अगाडिको चाहिँ यही 4 नम्बरको वडा अध्यक्ष उहाँलाई पनि सबै A to Z थाहा छ, यहाँ कसरी खेती भइरहेछ, कस्तो मरुभूमि जस्तो जग्गा जमिनमा कसरी खेती भइरहेछ, यहाँ कति क्षति पुर्याइराखेको छ, त्यो सबै कुरो थाहा छ क्या।
वडा अध्यक्ष उहाँलाई पनि थाहा छ।
अब थाहा भई भई पनि अब एउटा कस्तो भने अब राज्यले राज्यको निकायबाट यत्रो अनुदानको पैसा चाहिँ यत्रो चाहिँ सिद्ध्याएको छ यो देशमा, तर वास्तविक किसान हामी जस्तो एकदमै फिल्डमा खटेर कृषि कर्म गर्नेहरूले मेरो विचारमा पाएका छैनन् जस्तो लाग्छ क्या।
हजुर,
खालि झोले किसान र कमिसन जताबाट आउँछ त्यतै त्यतै दौडिया हो कि अब पार्टीको झोला बोकेर पछि लाग्नेलाई मात्रै चाहिँ कमी त्यो चाहिँ अनुदान पर्ने हो कि, यो चाहिँ मैले जानिनँ होइन।
यो तपाईँले करिब 37-38 कट्ठामा बयर खेती गर्नुभएको छ होइन। यति ठुलो स्केलमा तपाईँले गरिरहनु भएको छ। यो राप्ती नगरपालिकाको तल्लो बेल्ट र माथिल्लो बेल्टमा के के फलफुलहरू हुनसक्छ भने तपाईँ अनुमान लगाउन सक्नुहुन्छ?
होइन, यहाँ त होइन, मैले चाहिँ तरकारी पनि गरेँ, फलफुल गरेँ।
किनभने तपाईँले लामो समयदेखिबाट फलफुलमा तपाईँले काम गर्नुभयो।
जस्तो यहाँ केजी अम्बा प्रोडक्सन हुनसक्छ यो तल्लो बेल्टमा होइन।
केजी अम्बा, हजुर हजुर
केजी अम्बा त्यो हामीले विगत 1.5 वर्ष 2 वर्ष अगाडिदेखि ट्रायल गर्दा एकदमै सक्सेस भइरहेछ। अर्को एउटा मेरो फार्म छ 9-10 कट्ठाको, त्यसमा पनि लगभग 500-600 बोट जति यो केजी अम्बा छ होइन।
हजुर।
त्यसको पनि अब राम्रै रिजल्ट आइराखेको छ। अनि मैले नै चाहिँ बिरुवा त्यसको केजी अम्बाको बनाएर यहाँ हाम्रो यहाँ दुबी चौरमा नि एकजना साथीले बिरुवा लिएर गएर लगाउनु भएको, उहाँ पनि एकदमै सन्तुष्ट हुनुहुन्छ। गरे त अथाह छ नि सम्भावना होइन।
अनि अन्य फलफुलहरू, लिचीहरू,
मैले एभोकाडो पनि ट्राई गरिरहेको छु, लिची पनि एकदमै राम्रो सम्भावना बोकेको, जसको आफ्नो जग्गा छ जो 50औं वर्ष त्यो चाहिँ जग्गा चाहिँ किनबेच हुँदैन, केही हुँदैन, बेच्ने रेसियोको छैन भने त्यो त 50औं वर्ष जान्छ नि होइन।
हजुर।
त्यस्तो ठाउँमा लगाउनु। तर हामी जस्तो चाहिँ किसानहरूको हाम्रो जग्गा जमिन टन्न पुगिसरी आएर खेती गरेको व्यवसाय गरेको होइन होइन। हामी निम्न स्तरको जग्गा धेरै नभएर एउटा व्यवसाय गर्ने, अब हामीलाई चाहिँ जग्गा पाउनै कठिन।
हजुर।
यो पनि एकदम मुस्किलले 15 वर्षको एग्रिमेन्टमा जग्गा पाएको।
हजुर।
अनि यसमा मैले चाहिँ वास्तवमा इन्सुरेन्स नगर्नुको कारण चाहिँ यहाँ समस्या के छ भने यो चाहिँ उनीहरूले हकभोग गरेको यहाँ खोला निकास ऐलानी जग्गा धेरै रहेछ। नम्बरी जग्गा जम्मा 12-13 कट्ठा छ, अरू लगभग 1 बिघा चान्चुन चाहिँ 1 बिघा 25-28 कट्ठा चाहिँ ऐलानी छ।
नदी उकास।
नदी उकास अब के के हो त्यो उहाँहरूको होइन। अब यस्तो जग्गामा चाहिँ बिमा गर्नलाई लाल पूर्जै चाहिने होइन, लाल पूर्जाको जग्गा चाहिने भएको भएर त्यो म बिमा उसमा यो शिखर इन्सुरेन्समा जाँदा पनि त्यो अलिकति हुन नसक्या भएर जहाँ अब 10-12 कट्ठा यत्रो चाहिँ क्षेत्रफलको चाहिँ ऊ छ, 10-12 कट्ठामा गएर चाहिँ मात्रै गरेर त के गर्ने हो र भनेर नगरे हो मैले।
हजुर। हजुर। के अर्थ हो? ए ए ए
नत्र यो बाली बिमा मलाई चाहिँ 2-3 महिनाको लागि बाली बिमा गऱ्यो भने पुगिहाल्छ होइन।
हो, तपाईँको उत्पादन हुने बेलामा मात्रै गऱ्यो नि पुग्यो।
पुग्यो।
ए ए
या त यो फल सिद्धि सकेपछि भालु पनि आउँदैन, अब चराले पनि दुःख दिने होइन, यही फ्रुट ऊ भएर।
अँ
अनि यसपालि चाहिँ 2-3 वर्षसम्म चाहिँ यहाँ चमेराको प्रकोप थिएन। यो वर्ष चाहिँ यता जङ्गलतिरको ठुल्ठुलो चाहिँ त्यो यता मासतिरतिर ओडारतिर बस्ने चमेरा भन्छन्, 700-800 ग्रामको त्यति ठुलो हुँदो रहेछ, व्यापक क्षति पुर्याए।
तलको लेयरमा अरू चिज केही लगाउन मिल्छ?
होइन, तलको लेयरमा पहिलो वर्ष चाहिँ लगाएको थिएँ, अकबरे खोर्सानी लगायो एक वर्ष चाहिँ स्टिकलेस बोडीहरू होइन, अलिकति 1.5-2 महिनामा निकाल्ने बोडीहरू त्यस्तो लगाउनु मिल्छ इन्टरक्रप।
हजुर। निक्लिहाल्ने। ए अहिले चाहिँ मिल्छ कि मिल्दैन?
अहिले त मिल्दैन यो, किनभने यो घाम भेट्दैन।
भनेपछि यो घाम भेट्दैन यसले?
यो अब कटिङको टाइममा वैशाख जेठमा चाहिँ कटिङ गरिन्छ, त्यो कटिङ गर्दाखेरि त्यो सबै क्षति पुग्छ तल लगाएको बालीमा।
हजुर। हजुर।
यो कटिङ गरेर यसलाई चाहिँ सफा गरेर यो दाउरा निकालिसकेपछि अनि त्यो यो बोट बढेर ठुलो नहुन्जेल 1.5-2 महिनाको पिरियडमा लिने क्रपहरू चाहिँ निकाल्न मिल्छ।
ए इन्डियातिर वाटरमेलनहरू तल्लो ग्राउन्डमा लगाउँछ होइन, लेयर गरेर।
लगाउँछ। यो ठ्याक्क कटिङ गऱ्यो, उनीहरू बिरुवा तयारी भएर वाटरमेलन लगायो, त्यहाँ दाना बढ्दै गर्छ। अनि त्यो दाना भइसकेपछि त त्यो बोट बढ्दा नि केही फरक पर्दो रहेछ।
यो तपाईँले कतै हेर्नु भएको छ बर्ड नेटहरू पाइन्छ पाइँदैन?
पाइन्छ, पाइन्छ, बर्डनेटहरू पाइन्छ।
कतिको कस्टली हुँदो रहेछ?
यो लगभग 2 बिघालाई बर्डनेट मात्रै कि यो यति भएको क्षेत्रफलको क्यालकुलेसन गर्दाखेरि बर्डनेट लगभग 4 लाख हाराहारी बर्डनेट आउँछ।
हजुर।
अनि त्यसमा त्यो बर्डनेट राख्नलाई स्ट्रक्चर बनाउँदा
स्ट्रक्चर चाहिँ बनाउनु पर्यो,
चाहिँ बनाउँदाखेरि अलिकति कस्ट महँगो छ क्या। त्यो स्ट्रक्चर बनाउनलाई अब राम्रै अलि 10-15 वर्ष टिक्ने गरेर जिआई पाइपको राख्न पायो भने चाहिँ एकदमै हुन्थ्यो। त्यो जिआई पाइप राख्दा त
त्यो त फेरि बीसौँ लाख लाग्न सक्छ।
15-20 लाख रुपियाँ कस्ट आउन सक्छ। तर त्यो त्यसरी राख्यो भने जस्तो हाम्रो बयरको लागि सपोर्ट चाहिन्छ नि, यो सपोर्ट पनि त्यसमा बनाउनु मिल्यो नि त।
हजुर।
त्यो त दुईवटा फाइदा हुने भयो कि।
ए ए हजुर हजुर। अहिले तपाईँहरूले यसरी सपोर्ट, यो लट्ठी गाडेको सपोर्ट हो यो?
यो चाहिँ बाँसले गरेको, प्रत्येक बाँस त अब कुहिन्छ, धमिरा लाग्छ, प्रत्येक वर्ष चेन्ज गर्नु परेछ कि, यसको खर्च धेरै आइराखेको छ।
ए
अब राज्यबाट अलिकति सहयोग हुने, अब आफ्नो पनि केही अलिकति हाल्दा चाहिँ जिआई पाइपहरूको चाहिँ स्ट्रक्चर बनाउनु पायो भने यो सपोर्ट पनि भयो, माथिबाट बर्ड नेट पनि हाल्नलाई भयो।
ए यो
इन्डियामा त्यही प्र्याक्टिस छ। इन्डियामा चाहिँ अब धेरै सस्तो छ सबै चिजहरू होइन।
हजुर।
अनि उनीहरूको अब त्यो कारण राज्यले एकदमै 80-90% चाहिँ अनुदान दिँदा किसानको केही पनि खर्च हुँदैन क्या। अब इन्डियाको किसानहरूसँग कनेक्ट भएर कुरो गर्दाखेरि उनीहरूले चाहिँ टोटल बर्ड नेट र जिआईको त्यो स्ट्रक्चरहरू दिएर पुरै कभरिङ गरेका छन्।
यो प्रति बोट कति जति फल्छ कि प्रत्येक वर्ष फरक फरक आउँछ
यो राम्रो फरक फरक रेसियो सरदरमा राम्रो मेन्टेनेन्स पुर्यायो भने 50 किलो हाराहारी प्रोडक्सन लिन सकिन्छ यसको एउटा बोटबाट।
एउटा बोटबाट?
ए, अनि कुनै वर्ष तपाईँ 3-4 वर्ष रोपेको भए 3 वर्षदेखिबाट सायद फल टिपिरहनु भएको छ होइन? सबैभन्दा कम रेट कहिले परेको थियो?
रेट चाहिँ गत वर्ष अलिकति रेट कम परेको थियो, यो वर्ष राम्रै छ। अब यो इन्डियामा उत्पादन लागत कम हुने भएर इन्डियाबाट धेरै आउँछ क्या। यो व्यापारीहरूले हाम्रो यहाँ बेच्न नचाहने इन्डियाबाटै ल्याएर चाहिँ हामीलाई एकदम मार के। जे चिजमा नि कृषि क्षेत्रमा इन्डियाकै उनीहरूको आएर बेच्ने रेसियोमा हामीले पनि बेच्न पर्ने।
हजुर।
अब हामीलाई राज्यको कुनै पनि सुविधा प्राप्त छैन। इन्डियामा धेरै सब्सिडी भएर चाहिँ किसानलाई ठुलो राहत छ, उनीहरूको चाहिँ खर्च एकदमै कम छ।
हजुर।
मैले खर्च कसरी क्यालकुलेसन गरेँ भने जस्तो हामीले 1 किलो एनपिके यहाँ हामीले किन्न गयौँ भने 400देखि माथि पर्छ। यो जुन फोलियर फर्टिलाइजरहरू हाम्रो ड्रिप इरिगेसनमा चलाउनेहरू, उहाँ त्यही चाहिँ फर्टिलाइजरहरू हाम्रो नेपाली 100, 120, 30 रुपियाँको रेन्जमा उनीहरूले किन्छन्। हामीले त 200, 300 गुणा चाहिँ महँगो तिर्छौँ कि, अनि त्यसकारण हाम्रो लागत बढ्छ।
महँगो तिरेछौँ।